स्वागत छ कार्यक्रम नागरिक सवालमा, म जनक गौतम। आम नागरिकको निकै गुनासो रहने क्षेत्र मेडिकल क्षेत्र रहेको छ यति बेला नेपालमा। उपचारका लागि अस्पताल जाँदा आम नागरिक निकै सचेत हुनुपर्ने अवस्था रहेको छ। डाक्टरका लापरवाहीका कारण र हस्पिटलमा जुन किसिमको उपचार प्रक्रिया छ त्यसका कारण एउटा घाइतेले, एउटा बिरामीले आफ्नो ज्यानै समेत जोखिममा पर्ने या ज्यानै गुमाउनु पर्ने खतरा नेपालको मेडिकल क्षेत्रमा रहेको छ। वार्षिक रूपमा धेरै यस्ता घटनाहरू बाहिर आइरहेका छन् जहाँ डाक्टर र हस्पिटलको लापरवाहीका कारण आम नागरिकको ज्यानै समेत जाने गरेको छ। के त साँच्चीकै डाक्टरहरू लापरवाही गर्छन् या डाक्टरको लापरवाहीको कारणमा के के पक्षहरू जोडिएको हुन्छ? साथै नेपालको मेडिकल क्षेत्र किन यति धेरै असुरक्षित रहेको छ? यस विषयमा आजको आम नागरिकका प्रश्नहरू लिएर हामी उपस्थित भएका छौँ यो कार्यक्रममा। हामीसँग यो कार्यक्रममा आफ्नो जीवनको 3 दशक लामो मेडिकल क्षेत्रमा बिताइसक्नु भएकी एकजना प्रसिद्ध डाक्टर अरुना उप्रेती हुनुहुन्छ। उहाँसँगको यो कुराकानी आजको यस कार्यक्रममा हामी जोड्नेछौँ। जस्तो नेपालको मेडिकल क्षेत्र यहाँले 3 दशकभन्दा लामो समय यो क्षेत्रमा बिताउनुभयो। आम नागरिकको आरोप रहने गर्दछ कि मेडिकल क्षेत्रमा डाक्टरको लापरवाहीका कारण घाइते बिरामीको ज्यान जाने गर्दछ। यहाँको यो 3 दशक लामो अनुभवले के बताउँछ? साँच्चीकै के डाक्टरहरूले लापरवाही गरेर बिरामी या घाइतेको ज्यान लिने गर्दछन्? के लाग्छ यहाँलाई?
यो शब्द नै यहाँले जुन प्रकारले प्रश्न सोध्नुभयो नि, यो सँगै मेरो चाहिँ असहमति छ। किनभने डाक्टरले कहिले पनि ज्यान लिने भन्ने कुरा त आउँदै आउँदैन। अब यहाँ प्राय बारम्बार कुरा आइरहेको छ, डाक्टरहरूको चाहिँ एकदम डाक्टरहरूले चाहिँ बदमासी गरे, त्यसै कारणले गर्दाखेरि चाहिँ बिरामीहरूको चाहिँ एकदम नकारात्मक धारणा पुगेको छ। र मलाई यसमा के लाग्छ भने एक प्रकारले चाहिँ सायद आम सञ्चार माध्यमले पनि डाक्टरले गरेको राम्रो कामको चाहिँ कुराकानी गर्दैन, जब केही समस्या पर्छ अनि मात्रै कुरा ल्याउँछ। र जहाँ यहाँले जुन प्रश्न सोध्नुभयो नि, त्यस्तो किसिमको त हुनै सक्दैन। डाक्टरको काम त बिरामीको ज्यान बचाउनु हो, उसले कसरी चाहिँ ज्यान लिन सक्छ? घाइते बिरामी आउँदाखेरि एउटा डाक्टर हुन्छ, त्यो डाक्टरको मात्रै काम हुँदैन नि, त्यसमा त पुरा टिमको काम हुन्छ। एउटा हेल्थ पोस्टमा अथवा अस्पताल लगेर डाक्टरलाई मात्रै ठिङ्ग उभ्याएर अनि उसको अरू कोही पनि सहायक मान्छेहरू छैन भने बिरामीलाई चाहिँ उसले कसरी चाहिँ सेवा दिन सक्छ?
तर घटनाहरू त बाहिर आइरहेका छन्। कुनै एउटा हस्पिटलमा, राजधानीको एउटा प्रसिद्ध हस्पिटलमा दायाँ खुट्टाको अपरेसन गर्न गएको व्यक्तिको बायाँ खुट्टा काटियो।
यो चाहिँ के हो भने यो पनि त्यही भन्छु, यो निजी अस्पतालको एउटा कुरा हो। यो पनि त्यो अस्पतालमा पनि टिमवर्क राम्रोसँग भएन। किनभने जब डाक्टर बिरामीको अगाडि जान्छ होइन, अब उसमा सुताइरहेको हुन्छ भनेपछि जो उसको साथी हुनुहुन्छ, जो अथवा नर्स हुनुहुन्छ, जसले चाहिँ उहाँलाई चाहिँ त्यो शल्यक्रिया गर्दाखेरि चाहिँ मद्दत गर्नुहुन्छ, उहाँलाई त सबै कुरा थाहा हुनुपर्छ नि त। सबै पेसेन्टको रिपोर्ट के छ, कसो छ, के समस्या भएको हो भन्ने कुरा डाक्टरलाई चाहिँ अगाडि भनेर ल अब यो काम गर्ने भनेर भनिन्छ। सायद त्यो जुन तपाईँले समस्या भन्नुभयो त्यो बेलामा हतार भएर डाक्टरलाई यसको पेसेन्ट बिरामीको बारेमा राम्रोसँग नभनेर अनि त्यस्तो किसिमको समस्या भयो। तर त्यो डाक्टरको मात्रै समस्या होइन, त्यो टिमको समस्या हो। यस्तो किसिमको चाहिँ हुनु नै हुँदैन। तर अब यसमा चाहिँ डाक्टरलाई अपराधी भनेर त भन्न त मिल्दैन नि,
तर यो त अपराधै मानिन्छ नि, होइन र?
त्यो असाध्यै ठुलो गल्ती हो, तर टिमको गल्ती हो। तर समस्या के भयो भने जहिले पनि अगाडि आउँदाखेरि चाहिँ डाक्टर मात्रै, एउटा फगत डाक्टर मात्रै आउँछ, अनि उसको पछाडिको टिमहरूको बारेमा कुराकानी नै हुँदैन।
जस्तो यहाँले टिमको गल्ती भन्नुभयो, तर फाइनल्ली डाक्टरले आफूले गर्न गइरहेको अपरेसनको विषयमा एकपटक ध्यान दिएर हेर्नुपर्ने कर्तव्य डाक्टरको हुन्छ कि हुँदैन?
एकदमै हो, त्यसमा त शङ्कै छैन, एकदमै शङ्का छैन। तर हो, यसले चाहिँ के देखाउँछ भने डाक्टरले यति धेरै बिरामीहरू हेर्नुपर्ने हुन्छ, तर यस्तै किसिमको गल्ती यदि बारम्बार त्यही अस्पतालमा दोहोरिरह्यो भने चाहिँ त्यो चाहिँ अपराधै मान्न सकिन्छ। तर यस्तो किसिमको एउटा डाक्टरले चाहिँ अपरेसन गर्दाखेरि दायाँ खुट्टाको गर्दाखेरि बायाँ खुट्टाको काट्यो भने त्यो एकदमै नराम्रो, त्यो गर्न नहुने काम हो। तर डाक्टरको मैले मेरो यहाँ कुरा के भने खालि डाक्टरको मात्रै समस्या होइन भन्ने कुरालाई मात्रै मैले जागरुक गराउन खोजेको।
एउटा डाक्टरले त्यस्तो खालको गल्ती गरेपछि उसको लगभग यो पेसा नै सकिन्छ र जीवनभर उसले यो पेसाबाट हात धुनुपर्ने हुन्छ। जानी जानी गर्ने त्यस्तो मनोविज्ञान त पक्कै पनि हुन्न होला। यहाँलाई के लाग्छ?
हुनै सक्दैन, एकदमै हुन सक्दैन। त्यो जानी जानी गर्ने त कसरी हुनसक्छ भन्नुहोस् त? किनभने डाक्टरले बिरामीलाई हेरेपछि बिरामीलाई ठिक भयो भने उसको परिवारले, उसको समुदायले डाक्टरलाई धन्यवाद दिन्छन्। डाक्टरको नाम, काम, दाम सबै चाहिँ बिरामीलाई राम्रोसँग सेवा गर्नु भन्नेमा राखिएको छ है। तर अहिले यो पछिल्लो म 30 वर्ष 32 वर्ष अगाडि म प्रसुति गृहमा काम गर्थेँ, त्यहाँ पनि मृत्यु हुन्थ्यो। एकदम गर्भपतन, असुरक्षित गर्भपतन गरेर ल्याएका महिलाहरूलाई हामीले कतिलाई बचाउन सकेनौँ। अपरेसन गरेर शल्यक्रिया गरेर बाहिर ल्याउँदा ल्याउँदा यति धेरै रगत बग्यो कि केही महिलाहरूको उनीहरूलाई बचाउन सकेन। तर त्यो बेलामा यस्तो किसिमको समस्या चाहिँ हुँदैन थियो। अहिले चाहिँ त्यो डाक्टर र अस्पताल र बिरामी र उनको परिवारको बिचको कम्युनिकेसन नै नहुनु एउटा ठुलो समस्या जस्तो लाग्छ मलाई।
यहाँले जुन कुरा भन्नुभयो अहिले डाक्टरलाई फुर्सदै छैन, दिनको करिब धेरैवटा अपरेसन। यहाँको अनुभवमा अहिलेको एकजना अलिकति प्रसिद्ध डाक्टरले, अलिकति बढी चलेको डाक्टर भनौँ, उहाँले दिनमा कतिवटासम्म अपरेसन या बिरामी हेर्नुहुन्छ यहाँको अनुभवमा?
मेरा कतिजना साथीहरू छन् स्त्री रोग विशेषज्ञहरू होइन, उहाँहरूले के भन्नुहुन्छ भने एउटा डाक्टरले म्याक्सिमम् कहिले 5वटा 6वटा भन्दा अपरेसन गर्न सक्दै सक्दैन।
तर यहाँ 30 देखि 40वटा गरेको भन्ने रेकर्ड आएको छ नि।
ओ यो जुन तपाईँले जुन भन्नुभयो यो चाहिँ समुदायमा गएर गरेको, पाठेघरको अपरेसन गर्दाखेरि एक दिनमा एउटा डाक्टरले 20-25वटासम्म गरेको, जुन चाहिँ हुनै सक्दैन, हुँदै नहुने। र त्यसले गर्दाखेरि चाहिँ के समस्या पर्छ भने त्यो बिरामीको चाहिँ राम्रोसँग उपचार भएको हुँदैन। जब त्यो बिरामी शल्यक्रिया गरेर घर गइसक्छ उसको अनेक किसिमको अन्य समस्याहरू देखिन्छ। त्यसैले हामीले कुनै पनि हालतमा यसरी एउटा डाक्टरले यसरी धेरै चाहिँ अपरेसन गर्नु हुँदैन र झन् समुदायमा त झन् गर्नै हुँदैन हामीले बारम्बार भनेर बारम्बार आवाज उठाएपछि त्यो समस्या चाहिँ अहिले कम भएको छ। अस्पतालहरूमा त एउटा कुनै पनि डाक्टरले त्यसरी गर्दै गर्दैन, सम्भवै छैन त्यो त गर्न।
यहाँले भने जस्तो टिमवर्कको कुरा गर्नुभयो, जस्तो टिमवर्कमा जस्तो मेरो कोही बिरामी हस्पिटलमा लगेको छ भने मैले मेरो बिरामीको कहाँ के भइरहेको छ भन्ने कुरा, जस्तो टिमवर्कमा हुन सक्ने मिस्टेकहरू कहाँ हुनसक्छ, जस्तो डाक्टरले गलत तरिकाले उपचार गर्ने क्रममा या अपरेसनको क्रममा जुन एउटा गलत हुन जान्छ डाक्टरबाट, त्यसमा निगरानी गर्न सक्ने एउटा आम नागरिकले कहाँ कहाँ सम्भव होला?
होइन, यो त्यसरी सायद तपाईँले भने जस्तो यो यस्तो किसिमको चाहिँ सम्भव नहोला, किनभने डाक्टरको काम र बिरामी डाक्टरले बिरामीलाई हेर्दाखेरि विवेक प्रयोग गर्छ, उसको ज्ञानले प्रयोग गर्छ होइन। काठमाडौँको मात्रै कुरा नगर्नुहोस् न, तपाईँले हामीले आछाम कर्णाली जस्ता ठाउँहरूका पनि कुरा गरौँ जहाँ चाहिँ डाक्टरसँग हातमा केही पनि हुँदैन, फगत उसको ज्ञान हुन्छ, एउटा स्टेथोस्कोप हुन्छ, एउटा ब्लड प्रेसर नाप्ने इन्स्ट्रुमेन्ट हुन्छ। त्यस बेलामा उसले बिरामीलाई हेरेर सक्दो चाहिँ उपचार गर्छ। तर के छ भने कहिलेकाहीँ त्यस्तो किसिमको गर्दाखेरि उसँग डायग्नोसिस गर्ने टुल छैन भने त डाक्टरले पनि उपचार गर्न सक्दैन। अब जस्तो उदाहरणको लागि एउटा कसैलाई चाहिँ निमोनिया भएको औषधि गर्यो, उपचार गर्यो, बारम्बार उपचार गरे पनि ठिक भएन भने सायद क्षयरोग भएको हो कि, तर त्यो क्षयरोग भएको हो कि होइन भन्ने जाँच्नलाई एक्सरे हुनु पर्यो, अन्य उपकरणहरू हुनु पर्यो। त्यो नभएपछि त्यो डाक्टरले कसरी जाँच्ने? यो त राज्य संयन्त्रको कुरा हो।
होइन, मैले भित्री टिम जस्तो डाक्टरसँग एउटा जस शल्यक्रियामै बढी गल्ती हुने गर्छ, भित्री टिममा चाहिँ जस्तो कहाँनिर मिस्टेक हुनसक्छ, जस्तो ल्याबमा हुनसक्छ कि या नर्सहरूबाट हुन्छ कि या त्यो डकुमेन्टेसन तयार गर्ने कर्मचारीबाट हुन्छ कि कहाँबाट बढी हुन्छ?
होइन, शल्यक्रियामा हुँदाखेरि चाहिँ बाहिर आउने हो समस्या, तर अरू ठाउँमा पनि समस्या हुन्छ होइन। जो डाक्टरले शल्यक्रिया गर्दैनन्, बिरामीलाई हेरेर औषधि दिन्छन् अथवा मानसिक रोग विशेषज्ञहरूले मानसिक रोगीहरूलाई औषधि दिन्छन्, त्यहाँ पनि समस्या पर्छ। यहाँ जुन तपाईँले यहाँ चाहिँ शल्यक्रिया गर्दा चाहिँ के हुन्छ भने मान्छेको अब यस्तो काठमाडौँ जस्तो ठाउँमा शल्यक्रिया गर्दाखेरि त्यो बिरामीहरूले को यदि केही तलमाथि पऱ्यो भने तुरुन्त मिडिया आउँछ, आम संसार आउँछ अनि ठुलो मुद्दा हुन्छ। तर हामीहरूले यो कुरा चाहिँ किन हेर्दैनौँ भने हाम्रा डाक्टरहरू चाहिँ एकदम गाह्रो गाह्रो ठाउँमा, ओलानसुङ गोला जस्तो ठाउँमा, त्यो कर्णालीको भिर पाखाहरूमा गएर पनि त काम गरेका छन् भन्ने कुरा छन्, खोइ त यो कुराहरू आएको। त्यसैले र जुन तपाईँले भन्नुभयो नि यो विवेक भएको डाक्टरले कहिले पनि गर्दैन र हाम्रो सबै डाक्टरहरू प्रायः जसो विवेकशील नै हुन्छ।
होइन, गल्ती चाहिँ हुने कहाँनिर हो त्यो बिचमा?
गल्ती चाहिँ एउटा जुन तपाईँले भन्नुभयो नि धेरै बिरामीहरू हेर्दाखेरि हेर्न सक्ने गल्ती। अब कुनै कुनै बेला चाहिँ गल्ती होइन कि, जस्तो मैले एउटा उदाहरण मलाई थाहा छ, हामीले प्रसुति गृहमा काम गर्दाखेरि एकजना महिलाको उनको चाहिँ पाठेघरमा समस्या छ भनेर अपरेसन गरियो, पछि त थाहा भयो उनको त बच्चा पाठेघर बाहिर बसेर। त्यस्तो किसिमको केसहरू त एकदमै रियर हो, यो त थाहा नै पाउन सकिँदैन। यस्तो किसिमको समस्याहरू चाहिँ छ। तर यहाँ बारम्बार प्रश्न उठिरहेको छ, डाक्टरले चाहिँ मार्न खोज्यो, डाक्टरले गल्ती गर्यो, डाक्टरले चाहिँ आफूले थाहा पाएर कसैले गल्ती गर्न गर्छ र? तपाईँलाई दिन्छु एउटा छारे रोग भएको बिरामी छ होइन, उसलाई एउटा औषधि दिइन्छ कार्बामाजापिन भन्ने। त्यो औषधि चाहिँ कस्तो छ भने कसै कसैलाई, सबैलाई, कसै कसैलाई चाहिँ त्यो औषधि खाएपछि एकदमै रियाक्सन भएर छाला जिउमा पोल्ने, एकदम ठुलो ठुलो डाबर आउने, त्यस्तै पऱ्यो भने मान्छेको आँखा नै जाने पनि हुनसक्छ। हो त्यस्तो बेलामा यस्तो किसिमको समस्या भयो भने चाहिँ तुरुन्त मलाई खबर गर्नु, तुरुन्त औषधि बन्द गर्नु भन्ने जुन जानकारी हुन्छ नि, त्यो डाक्टरले चाहिँ पेसेन्टलाई नदिनु हो, त्यो चाहिँ समस्या हो। यसमा चाहिँ त्यो डाक्टर मात्रै चाहिँ सम्मिलित हुँदैन, उसको त्यो टिम सम्मिलित हुन्छ। अब डाक्टरले सोध्नु चाहिँ पर्छ नि, के अपरेसन हो कसो हो भन्ने हो। अब कहिलेकाहीँ भएन, यसको अर्थ चाहिँ डाक्टर चाहिँ एकदम शुद्ध दुधले धोएको छ भन्ने पनि होइन, हाम्रा समस्याहरू पनि छन्।
तर टिमले गल्ती गर्छ, तर त्यसको जिम्मेवारी।
टिम यो गल्ती गर्छ, टिमले चाहिँ जिम्मेवार चाहिँ अब डाक्टरले जिम्मेवारी चाहिँ डाक्टरले लिनुपर्छ, त्यो चाहिँ एउटा समस्या हो। तर यहाँ यति भन्दा भन्दा म अर्को एउटा कुरा के भन्न सक्छु भने हाम्रो अब अहिले जुन टिचिङ हस्पिटलमा यति धेरै पेसेन्टहरू छन् होइन, अनि सबै ठाउँमा यो कान्ति हस्पिटलमा वर्षमा 1.5 लाख जति पेसेन्टहरू आउँछन्। अनि एकातिर हामी भन्छौँ एउटा डाक्टरले यति मात्रै 20 जना मात्रै पेसेन्ट हेर्नुपर्छ भनेर भन्छौँ। कान्ति हस्पिटल जस्तो बच्चाको हस्पिटल ठाउँमा एक वर्षमा 1.5 लाख पेसेन्ट आउँछन् भने एउटा डाक्टरले 20 जना पेसेन्ट मात्रै हेरेर सम्भावना हुन्छ र? असम्भव। र अस्पतालमा सरकारले चाहिँ डाक्टर नै पठाएको छैन भनेपछि यो समस्याहरू हामी यो जुन समस्याहरू भइरहेको छ नि, डाक्टर र पेसेन्टको बिचको एउटा त कम्युनिकेसन ग्याप, अर्को गल्ती टिमको गल्ती हो, राज्यको गल्ती हो, सरकारले राम्रोसँग चाहिँ स्वास्थ्य कर्मीहरू पठाउन नसक्नु, यो सबै कुरालाई म गल्ती भन्छु। अर्को एउटा सबभन्दा महत्त्वपूर्ण कुरा जुन चाहिँ हामीले बाह्र कहिले सायद कमै उठाउँछौँ, नेताहरूले आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफू चाहिँ कि चाहिँ निजी अस्पतालमा जान्छन् नेपालको एकदम धेरै पैसा तिरेर, कि चाहिँ सिधै उडेर जान्छन्। अनि त्यस्तो भइसकेपछि निजी सरकारी अस्पताललाई चाहिँ कसले ध्यान दिने त? उनीहरू सायद उनीहरू आउने भएको भए, उनीहरूले चाहिँ ध्यान दिने भएको भए, जस्तो वीर अस्पताल एकदम राम्रो अस्पताल छ, तर त्यहाँ पछिल्लो समयमा कुन चाहिँ नेताहरू गएका छन् भन्नुहोस् त। अनि त्यस्तो भइसकेपछि के हुन्छ भने त्यो बिस्तारै त्यहाँ जनमानसमा पनि ए यो त राम्रो रहन्छ, त्यसैले त नेताहरू गएनन् भन्ने हुन्छ। अनि अथवा निजी अस्पतालमा जान्छन् किनभने यहाँ राम्रो भएको उनीहरूले त गयो भन्ने हुन्छ। अनि सरकारी अस्पतालहरूको झन् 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 अवस्था खस्किँदै जान्छ। त्यसै कारणले गर्दाखेरि जब हामी डाक्टर र पेसेन्टको बिचको बिरामीको बारेमा कुराकानी गर्छौँ, यसलाई अलिक त ब्रोडर पर्सपेक्टिभमा हेर्नुपर्छ। एक वर्षमा 5 चोटि त्यो समस्या, त्यही एउटै समस्या गरिरह्यो भने त्यो चाहिँ अफकोर्स त्यो चाहिँ मुद्दा लाग्ने कुरा हो, नहुनु पर्ने हो, दुर्भाग्य हो। तर हुँदा यस्तो किसिमको हुँदाखेरि चाहिँ एउटा डाक्टरलाई मात्रै दोष लाउनु पर्दा हुँदैन भन्ने मात्रै मेरो मान्यता हो।
जस्तो डाक्टर साहब, तपाईँको यो लामो जीवन अवधिमा या तपाईँको सुरुवाती दिनको बताइदिनुहोस् न, जब पढ्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँले सिधै बिरामीलाई उपचार गर्दाखेरि के कस्ता कमजोरी हुन्थे र अहिले जुन खालको सरकारी हस्पिटल या निजी हस्पिटलमा विद्यार्थीहरूलाई बिरामी हेर्न लगाइन्छ, यो कतिको सही हो, कतिको गलत हो?
होइन, विद्यार्थीहरूलाई होइन, उनीहरूले 4 वर्ष पढिसकेपछि जब जाँच दिन्छन् अनि त्यसपछि अर्को 1 वर्ष जब इन्टर्नसिप भन्ने हुन्छ हो त्यसमा मात्रै हेर्न लाइन्छ। त्यो थर्ड इयरको अथवा सेकेन्ड इयरको बिरामीलाई हेर्न लाइँदैन। तर त्यो बिरामी हेर्दाखेरि उनीहरूलाई कसै न कसैले गाइडेन्स गरि नै रहेको हुन्छ। यस्तो किसिमको समस्या आयो भने यस्तो गर्ने, यस्तो किसिमको समस्या आयो गर्ने, यस्तो भने त्यो सिकाउने प्रक्रिया हो। सिकाउने प्रक्रियामा विद्यार्थीलाई हेर्दै नहेरिकन त कसरी सिकिन्छ र? त्यसै कारणले गर्दाखेरि यो सरकारी अस्पतालमा चाहिँ विद्यार्थीलाई राखिन्छ भनेर भने नि, तिनीहरू त डाक्टर भइसकेका मानिसहरू हुन्, उनीहरूले जाँच दिएर पास भइसकेका हुन्। अब 1 वर्ष उनीहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि उनीहरू विद्यार्थीहरू होइन। अनि अर्को कुरा के छ भने यस्तो अवस्थामा चाहिँ जहिले पनि कोही सिनियर हुन्छ, कोही कन्सल्ट्यान्ट हुन्छ, उनीहरूले लगातार उनीहरूलाई सिकाइ नै राखेका हुन्छन्। र जुन तपाईँले भन्नुभयो नि यहाँ चाहिँ छोडिदिन्छ भनेर विद्यार्थीहरूलाई, त्यो चाहिँ एउटा समस्या हो। जस्तो म भर्खर पास गरेर आएको, आजभन्दा 32 वर्ष अगाडि पास गरेर मेडिसिन पास गरेर आइसकेपछि प्रसुति गृहमा काम गर्न सुरु गरेँ। इमर्जेन्सीमा काम गर्दाखेरि मसँग जहिले पनि एउटा कन्सल्ट्यान्ट हुनुहुन्थ्यो र उहाँले चाहिँ ल तिमी यो यो गर, अनि भएपछि अनि यदि मैले गर्दाखेरि केही गल्ती भयो भने उहाँले चाहिँ भन्नुहुन्थ्यो यो चाहिँ गल्ती भयो, यसरी गर्ने होइन, यो गर्ने भने चाहिँ त्यो आफूलाई ढुक्क भइन्थ्यो नि, केही आफूलाई आएन भने आफ्नो चाहिँ कन्सल्ट्यान्ट हुनुहुन्छ भनेर। र कोही पनि कन्सल्ट्यान्ट नभइकन, कोही पनि जानिफकार नभइकन खालि विद्यार्थीहरूको हातमा अथवा डाक्टरहरूको खालि भर्खर नयाँ पास गरेर आएको डाक्टरको हातमा छोड्न चाहिँ समस्या, त्यो चाहिँ त्यस्तो किसिमको गर्नु हुँदैन। र त्यसले गर्दाखेरि जब समस्या पर्छ वास्तवमा त्यसको चाहिँ जिम्मेवारी त त्यो कन्सल्ट्यान्ट हुन्छ नि, किनभने भर्खर नयाँ आएको मान्छेलाई डाक्टरलाई त कतिपय ठाउँहरूमा औषधिहरू के दिनुपर्ने, कसो दिनुपर्ने, यो औषधिको रियाक्सन के हुन्छ भन्ने कुरा पनि कतिपय अवस्थामा थाहा नहुन सक्छ। त्यो बिस्तारै सिक्दै जाने कुरा हो नि। भर्खर पास गरेर आएको डाक्टर चाहिँ सबै कुरा जान्छ भनेर भन्न त जान्न त भन्नै सक्दैन। हामीले त अहिले 32 वर्ष भइसक्यो, हामीले त कति कुराहरू सिकिरहेको छौँ।
अनि अर्को एउटा कुरा, हरेक सरकारी हस्पिटल या निजी हस्पिटलमा झोला बोकेर औषधिको व्यापार गर्न डाक्टरहरूलाई घेरेर हिँडिरहेका हुन्छन्। एमआरहरू जो मेडिसिनका चाहिँ प्रतिनिधिहरू हुन्छन्, हस्पिटलको या डाक्टरको क्याबिन अगाडि उभिरहेका हुन्छन् झोलामा औषधि बोकेर। यो मेडिकल क्षेत्रमा यहाँको अनुभव बिल्कुलै यसभित्रको सेक्रेट, यसको वास्तविकता के हो? डाक्टरले औषधि लेखे बापत कमिसन पाउने हो या कुन मेडिसिन गलत या कुन सही भन्ने कुरो त्यसरी आएका जो विज्ञापनको रूपमा या चाहिँ मार्केटिङ गर्न आएकाले डाक्टरलाई सिकाउने हो कि डाक्टरले चाहिँ यो औषधि खानुपर्छ भनेर तपाईँको चाहिँ गर्ने हो? यो भित्रको खेल के हुन्छ बताइदिनुहोस् न, यहाँको यो अनुभवले बताइदिनुहोस् न।
हो, यो चाहिँ एउटा फार्मास्युटिकल कम्पनी, औषधि कम्पनीहरूले डाक्टरहरूलाई चाहिँ आफ्नो औषधिको बारेमा जानकारी दिने एउटा चलन छ होइन। तर जुन प्रकारले तपाईँ यहाँले भन्नुभयो त्यो औषधि कम्पनीले औषधि लेखेर डाक्टरले चाहिँ पैसा पाउँछन् भन्ने, अब त्यस्तो चाहिँ सुनेको छु मैले फाटाफुट्ट। म चाहिँ के भन्छु, वास्तविकता के हो भने
वास्तविकता चाहिँ के हुन्छ? साँच्चीकै डाक्टरले कमिसन पाउँछन् औषधिबाट?
औषधिबाट कमिसन पाउने होइन कि अब यति औषधिहरू लेखिदियो भने चाहिँ तपाईँलाई यो दिन्छौँ भनेर भन्ने चाहिँ अफरहरू आउन सक्छ चाहिँ छ, त्यो चाहिँ छ।
अफरहरू आउँछ,
र कतिपय अवस्थामा चाहिँ औषधिहरूको मात्रै होइन, कतिपय अवस्थामा त तपाईँले यति एउटा पेसेन्टलाई म कहाँ चाहिँ रगत जाँच गर्न पठाइदियो भने म तपाईँलाई यति पैसा दिन्छु भन्ने त्यो छ। मेरो श्रीमान साइकियाट्रिस्ट, मानसिक रोग विशेषज्ञ, उहाँ कहाँ नै कतिचोटि तपाईँले चाहिँ पेसेन्टहरूलाई सिटी स्क्यान गर्न म कहाँ पठाइदिनुहोस् अनि हामी यति पैसा दिन्छौँ भनेर अफर चाहिँ आएकै हो होइन। अब त्यस्तो अब उता तराईतिर चाहिँ रिक्सावालाहरूले बोकेर डाक्टरको लगिदिन्छन् होइन, त्यो पनि समस्या हो। यो चाहिँ कसरी हामीले चाहिँ कहिलेकाहीँ के भन्छौँ भने यो एक प्रकारको अब एजेन्ट, अलि नराम्रो शब्द हो, यस्तो किसिमको एजेन्टहरू जो चाहिँ डाक्टर कहाँ लगिदिने अथवा डाक्टरले चाहिँ पेसेन्ट पठाइदिए अनुसार पेसेन्ट पठाइदियो भने अथवा जाँच गर्न पठाइदियो भने चाहिँ पैसा दिने, यो चाहिँ गलत, असाध्यै गलत, असाध्यै गलत प्रवृत्ति हो चलिरहेको, यो चाहिँ चलिरहेकै छ भन्न
यो चलिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा। जस्तो डाक्टर भएको क्याबिनमा या डाक्टरले उपचार गरिरहेको हस्पिटल आसपासमा औषधिको भनौँ न मार्केटिङ गर्दै त्यसरी एमआरहरू आउन पाउँछन् कि पाउँदैनन्, यहाँलाई के लाग्छ?
होइन। आउँछन् उनीहरूले के नयाँ कुनै किसिमको नयाँ औषधिहरू ल्यायो भने, किनभने औषधिहरू त चेन्ज परिवर्तन हुँदै हुन्छ नि, नयाँ एन्टिबायोटिक आयो भने
तर नेपालको हस्पिटलहरूमा झोला बोकेर पुरै चाहिँ भिडभाडै हुन्छ नि।
त्यस भिडभाडै हुन्छ। त्यो चाहिँ कतिपय डाक्टरहरूले चाहिँ तपाईँहरू चाहिँ म कहाँ जुन बेला पाए नआउनुहोस्, हप्तामा एकचोटि मात्रै आउनुहोस् भनेर भने पनि हुन्छन् होइन। अब कतिजना ऊहरू चाहिँ जुन बेला पाए त्यही बेला जान्छन्। यो समस्या छ नि जुन तपाईँले बारम्बार मलाई एकदम कोट्याइ कोट्याइ सोधिराख्नु भएको छ नि, यो समस्या डाक्टरको समस्या भन्दा पनि यसलाई त अब राज्यले हेर्नु पर्यो नि, कहाँ चाहिँ समस्या छ त, राज्यले किन हेर्न नसकेको, स्वास्थ्य मन्त्रालयले किन हेर्न नसकेको, ल भन्नुहोस् त। यो खालि एउटा बिचरा डाक्टरलाई मात्रै चाहिँ दोष दिएर त हुँदैन अथवा नर्सलाई मात्रै दोष दिएर त हुँदैन। समस्या छ, औषधिहरू लेखे बापत कतिपय अवस्थामा डाक्टरहरूले अब कमिसन आउँछ, त्यो कतिपय सिटी स्क्यान एमआरआई गरे बापत पैसा डाक्टरलाई दिन्छन्, त्यसमा चाहिँ शङ्कै छैन। तर कसले गर्छ कसो गर्छ यदि त्यो हेर्ने हो भने त इन्भेस्टिगेसन गरोस् न सरकारले, सायद डाक्टरले पनि मद्दत गर्छन् होला। र एउटा पेसेन्ट पठाइदिए बापत डाक्टरले चाहिँ 1500 रुपियाँ सिटी स्क्यान अथवा एमआरआईको दिने भएपछि त पेसेन्टलाई ल पठाइदिइहालौँ भनेर भन्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यो समस्या त छ। र औषधि अविवेकशील तरिकाले औषधि प्रयोग गर्ने, नचाहिने औषधि प्रयोग गर्ने, भिटामिनहरू दिने, दुईवटा औषधिले पुग्ने ठाउँमा पाँचवटा औषधिहरू लेख्ने समस्या नेपालमा मात्रै होइन, भारतमा पनि त्यस्तै छ, कतिपय अवस्थामा अमेरिकामा पनि त्यस्तै छ। यो समस्या त छैन भनेर त भन्नै सकिँदैन।
सरकारले यदि यो क्षेत्रलाई सुधार गर्न चाह्यो भने अहिलेको जुन किसिमको एउटा व्यावसायिक ढङ्गले जुन कुरा हामीले गऱ्यौँ त्यसलाई घटाउनका लागि कस्तो खालको नीति लिनुपर्छ जस्तो लाग्छ यहाँको अनुभवमा?
सबभन्दा पहिला त सरकारले मेडिसिन अथवा डाक्टर पढ्ने भनेको चाहिँ त्यो पैसा भएर मात्रै पढ्ने होइन। त्यसै कारणले गर्दाखेरि सकेसम्म बढी छात्रवृत्ति दिनुपर्छ, जो चाहिँ साँच्चै नै सक्षम छ उसले पढ्न सकोस् र ऊ डाक्टर बन्न सकोस् होइन। नत्र भने त कर्णालीमा बस्ने एकदम मेहनत गर्ने, एकदम बुद्धिमान र साँच्चै नै सेवा गर्छु भन्ने विद्यार्थीले चाहिँ पढ्न पाउँदैन। तर काठमाडौँमा अलिकता पैसा भएको मानिसहरू चाहिँ जसलाई चाहिँ कुनै इन्ट्रेस्ट नै छैन डाक्टर बन्नलाई, उनीहरू काम पनि गर्ने होइन, उनीहरू चाहिँ खालि एउटा आफ्नो इज्जत बनाउनको लागि मात्रै डाक्टर भएको मान्छेहरू त्यस्तो किसिमको भयो भने त अवश्य नै यो चाहिँ समस्या नै हो। त्यसपछि सरकारले साँच्चै नै हाम्रो संविधानमा लेखेको अनुसार जनता हक, स्वास्थ्यको हक चाहिँ मौलिक हो भन्ने हक हो भन्ने जुन कुरा लेखेको छ, त्यसलाई चाहिँ सरकारले, स्वास्थ्य मन्त्रालयले चाहिँ एकदम मनन गर्ने हो भने सकेसम्म बढी इभन निजी ठाउँ, निजी मेडिकल कलेजमा पनि उनीहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ, एउटा त्यो भयो। अनि अर्को चाहिँ के छ भने जथाभावी मेडिकल कलेज खोल्ने जुन एउटा समस्या छ नि, त्यसले गर्दाखेरि पनि तपाईँले भनेकोमा चाहिँ एकदम समस्या परेको छ। उदाहरणको लागि म झन्डै 3-4-5 वर्ष अगाडि जानकी मेडिकल कलेज गएको थिएँ। इमर्जेन्सीमा हेरेको एउटा कुकुर सुतिरहेको थियो, एउटा फोहोर तन्ना थियो, अनि एकजना पाले बसिरहेको थियो। खोइ त डाक्टर भनेर कुरा गरेको त बिरामी आएपछि अनि मात्रै डाक्टरले चाहिँ आउनुहुन्छ भनेर भने कतिजना बिरामी आउँदो रहेछन् भनेर रजिस्टर पल्टाएर हेरेको 6 महिनामा जम्मा 15 जना बिरामी होइन। अनि त्यसपछि गयो, अनि त्यस्तो किसिमको अस्पतालमा पढिसकेपछि विद्यार्थीहरू चाहिँ के चाहिँ आशा गर्न सकिन्छ? उनीहरूले त केही पनि जान्दैनन्। अनि नजानेपछि अनेक थरीको अविवेकशील तरिकाले चाहिँ उनीहरूले औषधि प्रयोग गर्छन् होइन। त्यसैले यस्तो किसिमको अस्पतालहरू जहाँ चाहिँ बिरामीको फ्लो नै छैन त्यसलाई रोक्नलाई सरकारले हिम्मत गर्न सक्छ। अनि अहिले चाहिँ के चलिरहेको छ भने सबै ठाउँ ठाउँमा चाहिँ अस्पताल मेडिकल कलेज खोल्ने भनेर भनेको छ। साँच्ची नै त्यो जरुरत छ र होइन? किनभने अब अहिले हामीसँग जति ह्युमन रिसोर्सेस छ, जति अस्पतालहरू छ, जति मेडिकल कलेजहरू छ, त्यसबाट राम्रोसँग डाक्टरहरू उत्पादन गर्ने हो भने हामीलाई स्यालब्याल एकदम पर्याप्त ठाउँमा पुग्छ। तर समस्या के भने एकातिर चाहिँ काठमाडौँमा डाक्टरहरू चाहिँ थुप्रिरहेछन्, अर्कोतिर कर्णालीका अथवा आछामका ठाउँहरूमा डाक्टरै छैन। विभिन्न कम्पनीहरूले विभिन्न त्यो उपकरण एमआरआई, सिटी स्क्यान गर्नेहरूले चाहिँ हामी तपाईँलाई पैसा दिन्छौँ, पेसेन्ट पठाइदिनुहोस् भनेको कारण चाहिँ के हो भने यो चाहिँ अविवेकशील तरिकाले भयो। र जे सिकेको छ विद्यार्थीले कलेजमा जे सिकेको छ त्यही त गर्छ नि, सिक्छ नि होइन। त्यसै कारण त्यो सिकाइ जुन छ नि, यस्तो जनकपुर मेडिकल कलेज जस्तो ठाउँहरूमा सिक्ने विद्यार्थीहरू यदि धेरै भयो भने चाहिँ अविवेकशील तरिकाले चाहिँ औषधि प्रयोग भइ नै राख्छ, उपकरणको प्रयोग भइ नै राख्छ। भनेपछि राज्यले यदि दायित्व लियो भने यो डाक्टरहरूलाई मात्रै चाहिँ हामीले जुन प्रकारको अहिले यो समाजमा डाक्टर भनेपछि चाहिँ कतिजना त असाध्यै नराम्रो शब्द प्रयोग गरेर कसै नै हुन् भन्छन्, जुन चाहिँ असाध्यै चित्त दुख्ने कुरा हो। भनेपछि एकअर्काप्रतिको विश्वास भएन, डाक्टरहरूले बदमासी गर्छन् भन्ने जनमानसमा फैलिएको छ। डाक्टरहरूले एकदम कममा डाक्टरहरूले मात्रै अविवेकशील तरिकाले औषधि प्रयोग गर्छन्, तर यो चाहिँ सबैजनालाई त्यसो लाग्छ। त्यसैले साँच्ची नै स्वास्थ्यको जिम्मा चाहिँ सरकारले लिने हो भने उसले चाहिँ धेरै काम गर्न सक्छ। सबै समस्याको जड चाहिँ यही हो।
आम नागरिक कुनै पनि अस्पतालको गेटबाट भित्र छिर्दा नै सचेत हुनुपर्ने अवस्था यति बेला नेपालको मेडिकल क्षेत्रमा रहेको छ। डाक्टरहरू कमिसनको खेलमा जथाभावी औषधि लेखिदिन्छन्, सँगै उपचारको क्रममा लापरवाही हुन्छ, टिम कहाँ कसरी काम गरिरहेको छ डाक्टरलाई ज्ञानै हुँदैन। सँगै नेपालमा जुन गतिमा मेडिकल क्षेत्रका लागि आवश्यक डाक्टर र हस्पिटलहरूको आवश्यकता रहेको छ त्यो पुरा हुन सकिरहेको छैन। त्यसकारण पनि आम नागरिक स्वयं सचेत भई उपचारको क्रममा कहाँ के भइरहेको छ, ल्याब टेस्ट कस्तो भइरहेको छ, डाक्टरले कसरी उपचार गरिरहेको छ लगायतका प्रश्नहरू उठाउन सक्ने हैसियत आम नागरिकले नेपालको मेडिकल क्षेत्रमा राख्नुपर्ने जरुरी देखिएको छ। हामी सचेत भयौँ भने डाक्टरका लापरवाही या मेडिकल क्षेत्रका कमी कमजोरीबाट हुने उपचारका क्रममा जुन दुःख आम नागरिकले खेपिरहेका छन् त्यसमा कमी ल्याउन सकिन्छ। हस् त आजको नागरिक सवाल यति नै। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार।